संसार धेरै अघि बढिसक्यो, तर हामी यो वा त्यो वादको चक्रव्यूहमा फसेका छौँ।
भोलि शङ्ख बजाएर हातमा त्रिशूल लिएर आयो भने के गर्ने? सबैलाई गिरफ्तार गर्ने, ल गर, हामीलाई के पनि गर्दैन ल।
के अरे अब देशमा यो किसिमको अवस्था छ। अब शेरबहादुर देउवाको भनाइ हेर्नुभयो तपाईँले, योगी आदित्यनाथ राजदूतावास गएर हाम्रो हात छैन भने भन्थे केही दिन अगाडि, अब फेरि होइन रहेछ, मैले गलत सूचना पाएछु भनेको यो के सङ्केत हो यो त?
अन्त सङ्केत भनेको उसले भनेको कुरा ठिक रहेछ, यसले भनेको स्टेटमेन्ट बेठिक रहेछ भन्ने कुरा आयो। भनेको मतलब आदित्यनाथले नेपालमा हिन्दुत्व चाहिन्छ भने रहेछ भनौँ न। अब कुरो झन् झन् स्पष्ट बनाइदियो उसले। कस्तो मूर्ख स्वाठहरू छन् यार, त्यत्रो देशको प्रधान चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छेले गलत, अनि देशको ठुलो दलको पार्टीको हेर्नुहोस् इज्जत कता गयो, नचाहिने कुरो बोल्नुहुन्छ।
देशको ठुलो दलको पार्टी सभापति कसरी देउबालाई यो अभिव्यक्ति ब्याक लिनुपर्ने अवस्था आयो होला?
अब यो चाहिँ के छ भने देउवाको बोली हुँदैन, देउवाको बोली पनि छैन, बुद्धि पनि छैन है। अब उसको श्रीमतीले जे भन्यो त्यही भन्ने हो। अब उसको श्रीमतीले चाहिँ ल आदित्यनाथले भन्यो, उहाँ परराष्ट्र के अरे राजदूतले भनिसक्यो भनिदियो होला, उसले भनिदियो। पछि राजदूतलाई सोद्धाखेरि होइन भनिदियो राजदूतले, कुरा त्यो न हो।
प्रचण्डको अन्तर्वार्ता हेर्नु भएन, 1 करोड जनताले चाह्यो भने त राजा आउन सक्छन् भने फेरि है,
हो त, त्यो धन्यवाद छ, कमसेकम त्यति बुद्धि त आएछ
फेरि त्यसो पनि भन्छन्, फेरि मूर्ति चोरियै हो, कहाँ ज्ञानेन्द्र राजा होइन भन्छन्, फेरि कहिले के कस्तो अभिव्यक्तिहरू आइरहेका छन् नि
है। होइन, अब त्यो त अब यिनलाई त राँची एकचोटि लानुपर्छ कि अलिकति मनस्थितिलाई औषध उपचार गरेर ल्याएपछि ठिक हुन्छ यो मान्छे। त बौला त कहिले के भनेको छ, कहिले अब फेरि क्रान्ति गर्नु पऱ्यो भनेको छ, कहिले ल जानु पऱ्यो जङ्गल भनेको छ, कहिले के भनेको छ, कहिले राजाले मतलब के मूर्ति बेच्यो भनेको छ होइन।
होइन। अहिले भर्खरै भने फेरि नयाँ वर्षमा नयाँ सरकार भनेर
अनि अब यहाँ चाहिँ मतलब के हो भने मालिस पालिस गर्दैछन् शेरबहादुरलाई। शेरबहादुरलाई पालिस गरेर हुँदैन, के अरे उसलाई आर्जुलाई गर्नुपर्छ।
आर्जु।
आर्जुलाई चाहिँ मतलब के भने कि आफू प्रधानमन्त्री भएर आर्जुलाई चाहिँ परराष्ट्र मन्त्री बनाउनु पऱ्यो। अहिले प्रधानमन्त्री हुने अवस्था छैन प्रचण्डको। अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएपछि श्रीमतीलाई बनाउनु भएन, कस्तो अप्ठ्यारो।
अनि तर नेताहरू यतिखेर निर्मम रूपमा आक्रामक रूपमा प्रस्तुत भइरहेका छन् नि।
अब
राजालाई अब समितिमा डाक्नु पर्यो, संसदमा डाकेर जवाफ लिनु पर्यो भनिरहेका छन्। यही बिचमा दुर्गा प्रसाई पक्राउ परेका छन्।
त्यो दिन
दुर्गा प्रसाईले बयान दिन सक्छन्? जसरी उनले 15 गते घटना हुनुभन्दा एक दिन अगाडि युट्युब च्यानल एउटामा अन्तर्वार्ता दिँदै राजासँग भेट भएको, राजाले गो अहेड भनेको कुरा, यो कुरा बयानमा उनले भने भने अनुसन्धानको दायरामा आउन सक्दैनन् ज्ञानेन्द्र शाह?
होइन, उनले त्यो कुरो चाहिँ नि भन्दैनन्। अब बयानमा उनले चाहिँ एउटा उत्तेजना फैलाउनुको लागि राजासँग भेटे, राजाले गोहेड भने भनेर चाहिँ नि त्यो नचाहिने कुरा गरे हो है।
बोलेको हेर्नुभयो नि तपाईँले पनि।
बोलेको हेरे पनि अब त्यो त तपाईँको चाहिँ मतलब के अरे पोलिटिक्स हो होइन। माहौललाई चाहिँ आफ्नो हातमा लिन लागि उसले चाहिँ अलिकति तलमाथि बोल्छ होइन, सोह्र आना बोल्दैन मान्छेले होइन, 15 आना बोल्छ, 17 आना बोल्छ भने जस्तै हो त्यो है।
नेताहरूले 10 वर्षमा सिङ्गापुर बनाउँछु भने जस्तै होइन,
अब पुलिसका बयानमा त बोल्दैन नि उसले, मैले भेटेकै होइन मान्छे बोल्दैन, कहाँ बोल्छ, कहाँ अब भेटेकै छैन त कसरी दिने?
बोल्दैनन्, बयान दिन सक्दैनन् दुर्गाले। दुर्गा गिरफ्तारी पछाडिको षड्यन्त्र भनेर धेरै गाउँ गाउँ चल्न थाल्यो नि।
होइन। दुर्गाले षड्यन्त्रपछि अब तपाईँको पुलिसमा बयान दिएर सत्य कुरा मात्रै बोल्छन् कि राजाले भने होइन, राजाले गएर भने छैन, म आफैले गरे हो भन्छ नि उसले। नेपाललाई आवश्यकता छ सनातन हिन्दू धर्मको होइन, संस्कृति बचाउनु परेको छ, राजा स्थापना नभए देश बिग्रिन्छ, त्यस कारणले मैले भने हुँ भन्छ नि उसले, ठिक्क मिलाइहाल्छ नि। आधिकारिक कुरो त त्यो पो हो त, अनि अदालतमा त्यो कुरो जान्छ। अब राजालाई चाहिँ जहाँसम्म चाहिँ संसदमा बोलाउने कुरा आयो, राजालाई संसद बोलाओस् न, यहाँ पुरा चाहिँ राजालाई घेरिदिन्छ यहाँ जनताले। कुरा गरे संसद भने कहाँ सिंहदरबार ल्याउनु आउनु परेन राजा
बानेश्वर
भएन। संसदीय समिति त सिंहदरबारमा बोलायो भने सिंहदरबार त्यो दिन घेरियो भने के गर्ने?
समिति यता सिंहदरबार घेरिन सक्छ।
घेरिँदैन नि त। के कुरा गरे ठट्टा हो। राजालाई एकचोटि समात्नु नि त, एकचोटि राजालाई त सेक्युरिटी दिएर ल्याउनु पऱ्यो नि त। ती ती त्यो दुई कौडीका चिज चाहिँ ती चाहिने सदस्यहरूले राजालाई बोलाउने कुरा गर्नुहुन्छ।
प्रस्ताव आइसक्यो, हेर्नुहोस् त,
प्रस्ताव नआयो, बोलाएको दिन कुरा गरौँ न नि। कुरो सक्दैन सक्दैन सक्दैन।
बोलाउन सक्दैन।
त्यही कारणले भने मैले अहिले भन्दै मैले राजालाई जुन दिन बोलायो त्यो दिन सिंहदरबार बोलाउनु पर्छ। सिंहदरबार बोलायो भनेदेखि मतलब के जनता निर्मल दिवासदेखि सँगै आयो भने के गर्ने? जिम्मेवारीको ल बताउनुहोस् मलाई। आर्मीले घेरेर ल्याउने राजालाई कति गाह्रो छ, त्यो त थाहा छ केपीलाई, केपी त्यति बाठो छ मान्छे। त्यस कारणले राजालाई त्यसरी त्यहाँ उपस्थित गर्नु, राजालाई बरु त्यही नजरबन्द गराउँछ, त्यही बरु मतलब संसदीय समितिको सचिव गएर बयान लिन्छ होला निर्मल निवासमै। राजाले ल्याउने कुरै होइन नि, के राजा
अघोषित नजरबन्दमै छन् राजा।
छैन, नजरबन्द छैन। नजरबन्द भने के हो, सरकारको चाहिँ मतलब 16जना डिएसपीसँग 16जना चाहिँ मतलब के भने ऊ छन् होइन, सुरक्षाकर्मी छन्, अब उनीहरूकै निगरानीमा राजा छन् सुरक्षामा, के अब के भन्ने, अब नजरबन्द भने छैन, पुलिसकै उसमा छ, सुरक्षामा छन् उनी।
संसदमा त्यो तागत छैन, सार्वभौम संसद होइन,
ह्यात्तेरी कहाँ हुन्छ, क्या सार्वभौम, के को सार्वभौम? जनता सार्वभौम होइन।
जनताले चुनेर पठाएका संसद होइन।
ठिक छ त, भोलि जनता आयो भने के गर्ने त? जसरी फागुनको 25 गते जनता आउन सके पोखराबाट काठमाडौँ नहुँदा राजालाई, त भोलि निर्मल निवासबाट चाहिँ सिंहदरबार ल्याउँदा त्यसै गरी जनता आयो भने के गर्ने? एक दिन चाहिन्छ समय, बुझ्नुहोस्, एक दिनभित्र आगो बल्छ यहाँ। त्यो त जनताले चाहेको छ, त्यस कारण ल्याउँदैन। के भन्न खोजे निचोडमा के हो भने संसदीय समिति प्रस्ताव आयो, राजालाई तर्साउनु खोज्यो, हामी विश्लेषकले भनिहाल्यौँ ल्याउनु सम्भवै छैन, सम्भावनै छैन, राजा आउँदैन आउँदैन। ल राजा आएन भने के जबरजस्ती उचालेर ल्याउने?
पक्राउ गरेर ल्याउन सक्दैन, हत्कडी लाएर।
कसरी ल्याउने, कसरी ल्याउने? म बोल्दै बोल्दिनँ भने के गर्ने? ल राजा किन बोल्ने भाइ, किन बोल्ने? ल पत्तो त्यो अवस्था के होला? त्यस कारण गर्दैन के यो कुरा भन्न खोजे के मैले सबैतिर बाटो बाटो देखाइदिँदाखेरि राजालाई यिनीहरूले ल्याउन नि सक्दैनन्, राजा आउन नि सक्दैन, राजाले आएर बोल्दै बोल्दैन भने के गर्ने?
हो हो।
लगेर फेरि थन्काउनु परेन कि सुटार्ने राजालाई, गोल ठोक्ने, कुरो बुझ्नु भएन। त्यतिखेर अनि आर्मी चुप लाएर बस्छ, पुलिस चुप लाएर बस्छ, यी दुनियाँ चुप लाएर बस्छन्, अनि देखाइदिन्छ सार्वभौम सत्ता कहाँ छ, जनतामा निहित छ भने जनता उठ्छ। अनि अति गर्नु हुँदैन कि
तर अब आज 31 गते नयाँ वर्षको पूर्व सन्ध्यामा छौँ। प्रत्येक वर्ष राजाको सम्बोधन आउँछ, यसपटक पनि पक्कै आउला भरे।
भरे आउँछ, भरे आउँछ,
त्यो सम्बोधनले फेरि एक किसिमको तरङ्ग ल्याउँछ।
तरङ्ग ल्याउँदैन। अब तरङ्ग त मतलब
अब हेर्नुहोस् न, तरङ्ग ल्याउँदैन भन्नुहुन्छ। फागुन 25 गते होइन तरङ्ग आए सुरु भएको। फागुन 25 गतेबाट हामी अहिले कति गते छौँ चैतको?
फागुनको 7 गतेको चाहिँ नि मन्तव्यमा तरङ्ग सुरु भयो भन्नुहोस् न।
हजुर, त्यही त फागुनको 7 गतेदेखि सुरु भयो, आज चैतको 31 गते, 2 महिना लगभग चर्चा छ त राजावादी र गणतन्त्रवादी भनेर 2 महिना भनेपछि अबको सम्बोधनले फेरि तरङ्ग नआउला भन्न सकिन्छ?
हो एकदम एकदम अहिले मजासँग छुट्टिया छ, होइन अहिले छुट्टिया छ होइन। सुन्नुहोस्, तरङ्गले अब यसपालि चाहिँ मतलब राजाले सिम्पल चाहिँ मतलब के भने नयाँ वर्षको शुभकामना दिने, सुख समृद्धिको कामना गर्ने, सबैको चाहिँ सुबुद्धि दिउन् भगवान् पशुपतिनाथले भन्ने होइन। अब त्यही किसिमको एउटा मतलब के भने आउँछ, औपचारिकता आउँछ।
अथवा 17 वर्ष पुरानो भएको 5 बुँदे सहमति आउँछ भनेर कतिपयले चर्चा गरेका छन्,
5 बजे सहमति त यिनीहरूले होइन भनिदिइसक्यो, अनि गर्ने के? राजा के को त्यो सिग्नेचरै गरेको छैन, के को प्रमाण हुन्छ?
त्यसको प्रमाण हुन्छ होला नि त होइन? मौखिक सहमति थियो त
मौखिक होइन, लिखितै छ तर सिग्नेचर गरेको छैन कि। कसले राजाले सिग्नेचर गर्ने कुरा आएन।
भनेपछि अब के त?
तपाईँ एउटा कुरो बुझ्नुहोस्, राजाले कहीँ सिग्नेचर गर्छ? अनि राजाले सिग्नेचर गरे हुन्छ त? हुँदैन। राजाले सिग्नेचर त आधिकारिक भएन, सम्झो। त्यस्तो हुन्छ कि कुनै पनि मतलब के भने स्टेट हेडले सिग्नेचर गर्दैन होइन, छाप मात्रै लगाउने हो। त्यस कारणले राजाले गरेको छैन त्यो औपचारिक उसमा, त्यसो बुदागत मतलब व्याख्या गरेर चाहिँ खाली कागज छ, त्यति।
ठिक छ। अब भनेपछि आन्दोलनको भविष्य के त? एकाथरीले 7 गतेदेखि वारपार गर्ने, हामी सडकमै सुत्छौँ, सडकमै खान्छौँ, आन्दोलन चर्काउँछौँ भनिरहेको अवस्था छ। तर आन्दोलन हेर्ने हो भने जनसहभागिता त्यति राम्रो देखिँदैन, जनसहभागिता छैन, एउटा 62-63को जस्तो फ्याक्टर देखिँदैन होइन? भनेपछि अहिलेको अवस्थामा अब दलहरू तयार छैनन्, राज संस्था फर्काउने त परे जाओस्, राजाको नाम उच्चारण गर्न समेत अन्कनाउँछन्।
डराइरहेको छ।
अनि गर्नु
दलहरू। भनेपछि अहिलेको अवस्थामा देशमा त जताततै आगो बल्न थाल्यो। काठमाडौँ राजधानीमा आगो बल्यो, त्यसको महिना दिन बित्न नपाउँदै तराई जल्न थाल्यो,
वीरगन्जमा हो। अब भोलि चाहिँ भैरवा पनि भइसक्यो है, कर्फ्यू लाग्यो त भैरवामा।
भइसक्यो। के हुँदै यसले हजुर के सङ्केत गर्छ यी सबै घटना परिदृश्यहरूले?
अब पोखरामा चाहिँ त्यत्तिकै निस्किरहेको छ। अहिले झन् एउटा कुरो के छ भने हिन्दूवादीहरू सङ्गठित हुने मौका भइरहेछ कि
हिन्दूवादीहरू सङ्गठित छन् र हिन्दूवादीहरूको जुलुस देखियो 300-400को सङ्ख्यामा
मौका भइरहेछ, मौका भइरहेछ होइन। 300-400 जे होस् हेर्नुहोस्, अब जगमान गुरुङले पनि भनिसक्यो हामी पक्राउ दिन्छौँ।
गिरफ्तारी, सामूहिक गिरफ्तारीको कुरा आयो 22 गते।
सामूहिक गिरफ्तार केही नै 200-300 मान्छे दिन्छन्, लगेर कहाँ राख्ने,
200-300 राख्ने ठाउँ छैन, 200-300 पनि
कहाँ छ त, कहाँ राख्ने ल बताउनु, किन छैन। तपाईँको दिल्ली बजार खोर बन्द छ, सदर होइन जेल भन्छन् त्यसलाई।
सदर जेल।
त्यहाँ चाहिँ तपाईँको चाहिँ नि क्यापेसिटीभन्दा बढी मान्छे छ, त्यस क्यापेसिटी त मैले 100-150 हो, 700 मान्छे बसिरहेको छ त्यहाँ होइन। अब तपाईँ सेन्ट्रल जेल त्यस्तै छ, क्यापेसिटीमा बढी। टोटल तपाईँको मतलब के भने अहिले 23-24 हजार चाहिँ नि थुनुवा छन्, हाम्रो क्यापेसिटी 4000को पनि छैन ल। र बल्ल बल्ल ल हामीलाई चाहियो जेल भनेर चाहिँ नुवाकोटमा बनाएको, त्यो कम्प्लिट भएको छैन।
200 जना थुन्ने सक्ने जेल पनि छैन नेपाल।
200, अब 200 के भोलि 200को सट्टा 500 होला, 1000 होला, मान्छे त बढ्दै जान्छ नि। गिरफ्तारी भने त सो गिरफ्तारी भने ल शङ्ख बजाएर चाहिँ हामी गिरफ्तारी दिन्छौँ भनेर आयो भने गिरफ्तारी गर्ने कि नगर्ने? अनि यिनीहरू भाग्नु पऱ्यो परेन कि गिरफ्तारी गर कि भाग, त्यो दिन पनि आउँछ कि। एउटा नयाँ नयाँ कुरो टेक्निक हो यो। भोलि शङ्ख बजाएर हातमा त्रिशुल लिएर आयो भने के गर्ने? सबैलाई गिरफ्तार गर्ने, ल गर, हामीलाई के पनि गर्दैन, गर
गिरफ्तारीको कुरा गर्दा दुर्गा प्रसाई गिरफ्तारी चाहिँ उनको व्यापार व्यवसाय भएको कारण उनी आएका हुन्, तपाईँले के अनुमान गर्नु?
हो, त्यही हो, अरू केही होइन।
त्यही नै हो।
नत्र उनी आनन्दले दिल्लीमा बस्थे।
आसाम
किन आसाम दिल्लीमै बस्थे नि, त्यो त आसाम त मतलब के भने गएको मात्र हो त घुम्दै।
आसाम लखनऊ, आसाम लखनऊ वारीपारी गरिरहेका रहेछन्, भिडियो भारतपट्टि खिचेर नेपालबाट अपलोड गर्दो रहेछन्।
ल जे होस्, मतलब के भने
तर अब नवराज सुवेदी त अझै नजरबन्दमै छन् होइन?
नजरबन्द हुनुहुन्छ उहाँ।
भनेपछि आन्दोलन अगाडि बढ्ने त्यो छाँटकाट देख्नुहुन्न है तपाईँले? नेतृत्व छैन नि होइन?
तर नजरबन्द भने उहाँले सफ्ट भइसक्यो है। उहाँले एउटा अन्तर्वार्ता हिजो दिइसक्नुभयो, जसलाई दिए पनि दिनुभयो।
बिबिसी
नजरबन्दमा अन्तर्वार्ता दिन पाइन्न। र उहाँ दुई तिनजना पुरानो मान्नेहरूले भेटिसक्नुभयो उहाँलाई। अहिले मान्छे दुई चारजना गयो भने भेट्ने गरिरहेछ, तर त्यसलाई नजरबन्द भनेन। जब दुई तिनजना बसेका छन् केटाहरू अथवा जवानहरू
यता दुर्गा प्रसाईको घर राधे राधेमा नि त्यहाँ जवानहरू बसिरहेको देख्छौँ हामी बाटो आउजाउ गर्दा।
बसेका छन् होइन, अब उहाँले नवराजीको भनाइअनुसार यो दुई तिनजना बसेका छन्, तिनीहरूले बिहान भात यहाँ खान्छन्, बेलुका चाहिँ नि अर्को सिफ्ट आउँछ, अनि तिनीहरू राति बस्छन्, भोलि बिहान भात खान्छु फेरि पठाइदिन्छु भन्दाखेरि सजिलो छ। अब बुढो मान्छे होइन, उनी केही गर्न नि कुरा नि भएन, अब सफ्ट भइसक्यो उनलाई, त्यस कारणले त्यो त्यति
नेतृत्व देख्नुहुन्छ कोही?
के को
तपाईँले आन्दोलन हाँक्छ, यसले आन्दोलन हाँकेर चाहिँ व्यवस्था परिवर्तन गर्छ भन्ने खालको
होइन। अब नवराजीले त गर्नुहुन्न, अब
रानी लिङ्गदेन नै हो।
राजलिङ्गले गर्नुपर्छ या जगमान गुरुङले गर्नुपर्छ या अर्को मान्छेको पैदा हुनु पऱ्यो नयाँ। अब यो यिनीहरू छुट्छन् नि तपाईँको चाहिँ नि,
धवल र रविन्द्र मिश्र त छुट्ने लगभग पक्का पक्की भयो होइन? तपाईँले त भन्नुभएको थियो छुट्छन् कि भनेर, अब अहिले आन्तरिक गृह कार्य गरिरहेको भनेर सञ्चार माध्यममै समाचार आइसक्यो।
उनीहरू छुट्यो, यिनीहरू छुट्नै पर्छ नि। तिनीहरू 55 जनाको ग्रुप छुट्यो भने त फेरि उल्का भइहाल्छ नि। यिनीहरूले के गर्छन् भने उसलाई मात्रै, दुर्गालाई मात्रै बनाएर यिनीहरू सबैलाई छोड्छ,
भने ओली र दुर्गाको रेसिपी मात्रै देखिन्छ,
मात्र देखिन्छ देखिन्छ। न त धवल शमशेर के गरिरहेको छ र? धवल शमशेर एउटा पढ लेखेको मान्छे, डाक्टर, त्यस्तो मतलब के भने एउटा मृदुभाषी, त्यति राम्रो मान्छे, उनी कुनै किसिमको चाहिँ मतलब नराम्रो काममा इन्भल्भ छैनन्। अब मुस्लिम एरियामा नेपालगञ्जमा दुई दुई पटक उनी मेयर जिते, अहिले पनि उनकै मान्छे मेयर छन्। ल बताउनुहोस् एउटा कुरो भन्नुहोस्, नयाँ नयाँ मुलुक भन्छन् नेपालगञ्जलाई, नेपालगञ्जको त उनी राजै हुन् नि, मतलब लिडर हो नि, शक्तिशाली राजा होइनन्।
त्यति शक्तिशाली। अब तपाईँले यसो भनिरहँदाखेरि दीपक बोहराको स्वर्गवास भयो होइन, रूपन्देहीमा फेरि पनि राजाभाइले आफ्नो पकड जम्मा गर्न सक्लान्?
सक्छ सक्छ सक्छ, किनभने अब दीपकले एउटा बेस बनाएको छ कि त्यहाँ। अब उसलाई होइन, उसलाई लडाइदियो तपाईँको चाहिँ नि के अरे काङ्ग्रेसको चाहिँ नि के बालकृष्ण खाँडलाई लडाइदिए ल जा,
बालकृष्ण खाँड गृहमन्त्री, पूर्व गृहमन्त्री।
त्यस कारणले गाह्रो छ। फेरि अब अहिले त बालकृष्ण खाँडै हो, बालकृष्ण खाँड बदनाम भइसक्यो होइन। अब यता तपाईँको चाहिँ नि विष्णु बदनाम भइरहेछ, जति पनि छन् देखिएको। त्यस कारणले अब
अनि विष्णु पौडेलले त भनिसके नि तपाईँको राजावादीहरूलाई छोड्नुहुन्न।
छिटो त उनलाई पनि कसैले छोड्दैनन् नि, राजाभाइलाई छोड्नु हुँदैन भन्छन् भने उनलाई पनि कसैले छोड्ला नि त। कति दिन बस्ने हो नि अर्थमन्त्री भएर? केपी बसिन्जेल होइन। केपी भनेको त भोलि शेरबहादुरले यसो आँखा झिम्की सिद्धियो, आँखा झिम्किने बित्तिकै सिद्धियो। यहाँ त कुरा नमिले के छ भने आरजु देउवा, आरजु देउवा मतलब के परराष्ट्र मन्त्री कन्टिन्यू हुन चाहन्छन्, त्यस कारणले केपी टिक्या छ। हेर्नुहोस् यहाँ कुरा चाहिँ त्यो केपी आफू टिक्या होइन, आरजूको कारणले टिक्या। त जुन दिन आरजूले पत्याग गर्छिन् परराष्ट्र मन्त्रालय, त्यो दिन झन्डा त त्यही हुन्छ, नेपालको झन्डा।
प्रचण्डले भन्यो नयाँ वर्षमा नयाँ सरकार हुन्छ।
भनेपछि यो
प्रचण्डको समर्थन देउबा प्रधानमन्त्री, आर्जु परराष्ट्र मन्त्री,
परराष्ट्र मन्त्री त्यो त भएन नि। अब एउटै घरको लोग्ने स्वास्नी परराष्ट्र मन्त्री प्रधानमन्त्री भन्नु के होला नि, त्यो त राणा शासन हुन बढी भएन, नचाहिने कुरो गर्नु भएन नि।
प्रधानमन्त्री प्रचण्ड, परराष्ट्र मन्त्री आर्जु देउबा,
होइन, हुँदैन। ए त्यो चाहिँ हुनसक्छ, तर प्रचण्डलाई प्रधानमन्त्री बनाउँदैन। प्रचण्डलाई प्रधानमन्त्री बनाउने बित्तिकै यहाँ गिरिबन्धु सिरिबन्धु एक घद्रा घुद्रु के के आउँछ, के के आउँछ, ओम्नी सोम्नी सब आउँछ यहाँ, सब निकाल्छ, सब निकाल्छ
सबै निकाल्छन् प्रचण्डले। तर एक छन् अहिले काङ्ग्रेस एमाले माओवादी गणतन्त्र रक्षाको लागि भनेर
एकछिनको लागि।
दिखा हो।
त्यो अब हेरौँ न, मतलब यो वैशाखभरि हेरौँ न।
वैशाखमै हुन्छ, जे हुन्छ वैशाखमै हुन्छ।
वैशाखमा हुन्छ, तर अहिले
राजावादीहरूको प्रोग्राम पनि वैशाखमै छ
हो त्यो 21 गते उसले तोकेको छ जगमानजीले,
होइन? राप्रपाले 7 गतेदेखि तोके वारपार भनेर।
त्यो तोकेको छ। त्यस कारणले यो
11 गते ओलीले तोक्नुभयो। 11 गते लोकतन्त्र दिवसको दिनमा तपाईँको एमालेको शक्ति प्रदर्शन
अब सुन्नुहोस्, अब ओलीको त तपाईँको शक्ति प्रदर्शन भए पनि जेसुकै भए पनि सिराको चाहिँ जिल्ला कमिटी मिटिङ हेरिहाल्नुभयो, मान्छे भटाभट उठेर हिँडे होइन, हिँडे होइन, त्यसको अर्थ त बताउँला।
भागे त्यहाँ किन?
त्यसपछि अब हिजो दमकमा गरे, दमकमा नि हिँडे मान्छे, कसले सुन्ने भने उनको फटाएको कुरा बताउनुहोस् त, कसले सुनिराख्ने? पलिष्ट कुरा यदि सुनिसक्यो मान्छेले।
गोएबल शैली अपनाइयो ओलीलाई बदनाम गर्न भन्छ नि, त्यसो हो?
कसो ग्लोबल
गोएबल शैली क्या, सबैले नराम्रो भन्न थाले राम्रोलाई पनि।
होइन, नराम्रो भन्न थालेको हुनाले त त्यस्तो भयो नि, सिरा फाइल भयो। हिजो चाहिँ तपाईँको के अरे उहाँ
म बिस्किट जात्रा भक्तपुर नारा लगायो हेर्नुहोस् त, चोर देश छोड भन्दै
त्यो त स्वाभाविक हो नि,
बिस्किट जात्रामा।
मान्छेको भिड हुने बित्तिकै अब ओली नै हो टार्गेट।
उता सिडनीमा कता अस्ट्रेलियातिरको भिडियो हेर्नु भएन?
हो हेरेँ त्यो पनि। त्यो 100% स्योर पनि हुँदैन, त्यो त तपाईँको पछि भोइस ओभर गरे नि हुन्छ कि, हरेक कुरा विचार गर्नुपर्छ हामीले।
होइन, त्यो त हामीले
अलिक भोइस ओभर गरे हो क्या त्यसमा,
होइन, त्यो त होइन, बोलेको छ।
अलिकति बोल्यो होला, अलिकति
ट्रेनको एउटा भिडियो त त्यो बोलेको हो, बिस्किट जात्राको पनि त्यो बोलेको हो, सम्बन्धित व्यक्तिले पोस्ट गरेको त्यहाँ।
त्यो पनि होइन, तपाईँको जो बोल्यो चारजनाले बोल्न सक्छ, तर होल बिस्केट जात्रामा जम्मा हुने चाहिँ पचासौँ हजारले त बोल्दैन नि, चाहिँ कुरो गर्नु हुँदैन कि।
हो,
त्यसको लागि त फेरि नेमा किपा तयारी हुनुपर्छ, त्यो त नेमा किपाको जड हो, गढ हो नि नानमानले। तर नानमानले पनि अब केपीलाई अलि गर्न थालिसक्यो।
हेट गर्न थाले।
उसले नानमानले भन्यो नि, एउटा हेडमास्टर चाहिन्छ कि स्कुलमा, नत्र कहाँ तह लाग्छ र।
ठिक छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले ठ्याक्क भन्नुहोस्, 81 साल कस्तो रह्यो समग्रमा?
21 साल वर्स्ट काम नलाग्ने रह्यो, महँगाई बढ्यो,
को सफल को असफल 81 सालमा?
कोही पनि सफल भएन। अहिले 21 सालमा राज संस्था समर्थकहरू अलि सफल देखिन थालेछ,
बस आयो होइन?
आयो माहौल आयो नि। म 14 वर्षदेखि एक्लै गराउँछु, अहिले कस्तो आनन्दको अनुभूति भएको छ, सबैले बोलिरहेको छ।
अहिले बच्चा बच्चासँग त्यो राज संस्था नभएको बच्चाले किन भन्न थाले?
तपाईँलाई थाहा छ, तपाईँ मसँग कति 5 वर्षदेखि त कन्टिन्यू गर्नुहुन्छ, 7 वर्ष।
7-8 वर्ष भयो
र मेरो बोलीमा के फरक छ?
छैन, थिर हुनुहुन्छ तपाईँ।
मेरो भनाइ के छ, नेपाल राख्ने हो भने राज संस्था स्थापना गर, नेपाल नराख्ने हो राज संस्था हटाइदेऊ, चुप लाएर बस, नेपाल पनि जान्छ, राष्ट्रले।
तर राजा किन राख्ने? राजा अकुत सम्पत्ति छ राजासँग, त्यो बाँड्देऊ न जनतालाई भन्छन् नि उसले भने, सिटौलाले, कृष्णप्रसाद सिटौलाले।
त्यस कारण त्यो चाहिँ नि त्यो सिटहरूलाई के थाहा हुन्छ र यहाँ? एउटा कुरो बाँड्ने सम्पत्ति कसैसँग हुँदैन। हेर्नुहोस्, त्यत्रो नेपाल ट्रस्टको सम्पत्ति उनी आफै राजा हुँदाखेरि सबै आफ्नो बनाउन सक्थे, बनाएनन् नि त, सबै छोडिदिए त। यी बरु चाहिँ नि एमालेहरूले बाँडीचुँडी खाए, ऊ बतासले फेला पाऱ्यो कता कता होइन, एमालेका मतलब के कार्यकर्ताले कता कता फेला पारेछन्। यति समूहले कति फेला पारेर थाहा छ त मलाई? बढी से बढी चाहिँ नेपाल ट्रस्टको सम्पत्ति त यति समूहले फेला पारेको, यति समूह भने केपी शर्मा ओली हो कि होइन?
हो
अनि त्यस्तै त्यो जे होस्, मतलब वैशाख हेर्नु न, वैशाखको अन्तिमसम्म केही
ठिक छ। 81 साल समग्रमा नराम्रै रह्यो, नराम्रै साल रह्यो।
रह्यो।
नेपाल ग्रे लिस्टमा पर्यो,
राज संस्था नेपाल ग्रे लिस्टमा पऱ्यो र यो चाहिँ मतलब के ग्रिन बन्द भयो हो।
युएसएडको सहयोग बन्द भयो, डोनाल्ड ट्रम्प हाबी भए,
अब ग्रे लिस्टबाट ग्रिन लिस्ट पनि आउँदैन,
ब्ल्याक लिस्ट।
अनि ब्ल्याक लिस्ट हुन्छ, ग्रेबाट ब्ल्याक हुन्छ।
अब 82 साल कस्तो रह्यो होला तपाईँको अनुमान?
42 सालको वर्ष काम नलाग्ने हुन्छ।
82 पनि परिवर्तनको वर्ष हुन सक्छ।
जसले राज संस्था परिवर्तनको वर्षमा पनि दुःखदायी हुन्छ,
82 साल पीडादायी हुन्छ,
पीडादायी हुन्छ, खुसी हुँदैन यहाँ। किनभने यति वर्ष यति नराम्रो बिग्रिसक्यो। अब तपाईँको चाहिँ नि त्यो 12 वर्ष 15 वर्ष पुरानो कपडा हेर्दाखेरि त्यो रुमाल राम्रै देखिन्छ, अनि यता ताने उता च्यात्यो, उता चाहिँ उता ताने, त्यस्तै च्यातिसक्यो।
धर्र च्यातिन्छ।
त्यस्तो के छ र ल बताउनुहोस्? उद्योग छैन, धन्दा छैन, केही छैन। उहाँ सिटामोल अहिले चाहिँ तपाईँको चाहिँ नि बिक्री नभएर बन्द छ 15 दिनदेखि।
नेपाल औषधि लिमिटेड
नेपाल औषधि लिमिटेडले औषधि उत्पादन बन्द गर्यो, सरकारले किनिदिँदैन। अब त्यो पनि तरिका हो त। सरकारी मतलब के भने कारखानाको चिज सरकारले नकिन्ने, अनि एमआर राखेर मतलब के मेडिकल चाहिँ मतलब के भने रिप्रेजेन्टेटिभ राखेर कतिसम्म बेच्ने त्यो संस्थाले? सरकारले संरक्षण गर्नु पर्दैन? यस्तै यस्तै छ। कहाँ कमिसन आउँछ त्यहाँ सरकारको हात हाबी छ। जहाँ कमिसन आउँदैन त्यहाँ सहयोगै छैन, कुनै पनि इन्डस्ट्रीलाई सहयोग छैन, सरकारी इन्डस्ट्रीलाई सरकारले सहयोग गर्दैन। मस्जिदको पछाडिपट्टि एउटा अग्लो घर छ जो बनिराखेको घर छ, त्योबाट चाहिँ मात्रै ढुङ्गा आएको छ।
दङ्गा भड्काउन खोजियो कुनै एउटा स्वार्थ समूहबाट।
दङ्गा भड्काउन खोज्यो, अब कसले गर्यो? अब स्वार्थीसम्म भन्दाखेरि अहिले मतलब के भने सरकारमा भएका चाहिँ मतलब के भने र विपक्षमा भएका चाहिँ नि यो राजनीतिक पार्टीहरूले गरे जस्तो लाग्छ मलाई चाहिँ।
सरकारले दङ्गा भड्काउनको लागि त्यो काम गर्यो,
गर्छ नि, किन नगर्ने, गर्छ।
सरकारलाई के फाइदा?
होइन सरकारलाई होइन, पार्टीलाई। त्यहाँ त सरकार हुँदैन नि त, पार्टीको सदस्यहरू हुन्छन्।
प्रदेश सरकार छ त्यहाँ, होइन?
कहाँ प्रदेश सरकार पनि तपाईँको चाहिँ प्रदेश सरकार चाहिँ कहाँ बस्छ? हेटौँडामा बस्छ होइन। त अब प्रदेश सरकारले त्यहाँ गर्ने कुरा होइन। त्यहाँ त पार्टीहरू जो हुन्छ, पार्टीका मतलब के क्याडरले आफ्नो निर्णय गर्ने हो। अब जसरी हुन्छ सेकुलर भन्दाखेरि धर्मनिरपेक्ष राज्य स्थापना गर्ने सबै पार्टीको एउटै मत छ, त्यो त तपाईँलाई थाहा छ।
होइन, अहिले त खुलेर आउन थाले, गगन थापा भन्न थाले धर्मनिरपेक्षताको विषयमा मैले विरोध गरेको थिएँ। यता शङ्कर भण्डारीहरू भनिरहेका छन्, शेखर कोइराला भनिरहेका छन्, शशाङ्क कोइराला बोलिरहेका छन्।
खै त त्यो बोल्नु पऱ्यो नि त, त्यो भनेर हुन्छ कि भाषणको चाहिँ क्रममा भनेर हुन्छ? ल हिन्दुत्वको चाहिँ मतलब के भने ओमको झन्डा लिएर हिँड त, तिनको ताकत छ, ऊ भोलि चाहिँ के अरे पार्टीबाट निष्कासन गरिदिन्छ, तिमीले चाहिँ संविधानको विरुद्ध काम गर्यो भनेर कुरा गर्नुहुन्छ।
हिन्दू राष्ट्र भयो भने यो किसिमको दङ्गा भड्कन सक्छ भनेर सरकारको योजनामा यस्तो कार्य भएको हुनसक्छ।
एकदम ओइ त्यो सरकारको योजना भन्नुभन्दा पार्टीको योजना भन्नुहोस् न। अहिले तपाईँको हिन्दुत्वको विरुद्धमा अहिले सबै पार्टी एक भएको छ, तपाईँलाई थाहा छ यो कुरा।
हो,
माओवादी पनि, काङ्ग्रेस पनि, सबैको है।
काङ्ग्रेस एमाले माओवादीको एकमत छ, काङ्ग्रेसका केही नेताहरू बोलेका छन् भनौँ न।
अब तपाईँको चाहिँ मतलब के अरे उसको चाहिँ नि यो माधव नेपालको पार्टी, त्यो तिनवटा पार्टीमध्ये अर्को पार्टी हो त्यो, त्यसले पनि मतलब अहिले हिन्दुत्वको चाहिँ विरोध गरिरहेको छ।
मधेसवादी दलहरूले
मधेसवादी पार्टी सबैले चाहिँ गरिरहेका छन्। भनेपछि पार्टी जति सबै हिन्दूको विरुद्धमा छन् भन्ने कुरा प्रष्ट भयो अब, हो कि होइन?
हो,
यहाँ कुरा यसरी आउँछ कि त्यसैले मुस्लिम
हिन्दूको विरुद्धमा भन्दा नि हिन्दू राष्ट्रको विरुद्धमा
हिन्दूको विरुद्धमा नि, हिन्दू राष्ट्रको विरुद्धमा, हिन्दूकै विरुद्धमा। अब तिनले टिका लाएर हिँड्छन्, मैले जस्तो जनै लाएर हिँड्छन्, कहाँ हिँड्छन्?
लाएर हिँड्छन् त, देख्नु भएन तपाईँले?
को को देख्यो?
गगन थापाको टिका हुन्छ,
अब त्यो गगन थापा टिका लगायो भने त्यो चाहिँ बेकारको चाहिँ त्यो देखावट टिका हो।
केपी शर्मा ओलीको हेर्नु न, जय श्री राम लेखेको हुन्छ कहिले कहिले खादा, कुनै कुनै कार्यक्रममा देखिन्छ।
कहाँ लेख्छन्, कहाँ लेखेका छन्? जय श्रीराम लेखेको चाहिँ हेरेर आयो उनले,
शेरबहादुर देउवाको दम्पतिकै फोटो बाढी सार्वजनिक भयो, माला लगाएको।
माला लगाएको हुन्छ, माला लगाएका छन् अरू सब
प्रचण्ड उहाँ महाकाल उज्जैनमा गएर चाहिँ गेरु वस्त्र लाए।
ठिक छ त। सन्यासी भएर आए, सन्यासी त्यो त उनीहरूले पहिराइदिए नि,
गगन थापा तपाईँको केही समय अगाडि
भारतीयले पहिराइदियो भने पहिरिन्छन् कि यिनीहरू
कुम्भ मेलामा दर्शन गरे, प्रकाश शरण महत गए कुम्भ मेलामा दर्शन गर्न गए।
त ठिक छ त। उनीहरू चाहिँ मतलब के हो भने आफ्नै किसिमबाट गरे होला नि, तर हिन्दू राज्य नेपाल हुनुपर्छ भनेर बोल्दैनन् कि यिनीहरूले, पैसा खाएर बसेका छन् क्रिस्चियनको।
कसको पैसा खाए? पक्का हो यो कुरा?
अनि के त ह्यात्तेरिका, क्रिस्चियनको पैसा खाए, युएको पैसा खाए, अमेरिकन पैसा खाए, भारतीय पैसा खाए, कसो खाएन यिनीहरूले?
प्रमाणसहित बोल्दै हुनुहुन्छ तपाईँ?
आज पैसा सबै बन्द छ अहिले, अझ जिल्ला राम भएर बसेका छन् अहिले,
बन्द छ अहिले
अनि सबै बन्द छ फेरि। गजब त त्यो पो छ त। आउने जति पैसा आइसक्यो, अब आउँदैन। अब घुसको पैसा, अब फलानु चाहिँ उद्योग बेचेर पैसा लिने हो कि, गिरिबन्धु बेचेर पैसा लिने हो कि, ओम्नी जस्ता काण्ड घटाएर लिने हो कि, अथवा उहाँ वायु सेवा निगम चाहिँ बेचेर पैसा लिने हो कि, अब अर्कोतिर लागिसक्यो यिनीहरू। हिजो पैसा आउने कुरा आयो, कहिलेदेखि आयो? 70 साल, 68 सालदेखि, 64 सालदेखि आयो। राजालाई विक बनायो, हिन्दू राज्य खतम बनायो। चुनावमा चाहिँ तपाईँको चाहिँ मतलब के भने के अरे प्रतिनिधि सभाको के उसको संविधान सभाको चुनावमा पूर्ण रूपले चाहिँ मतलब के भने पैसा पठायो। संविधान सभाको चाहिँ सबै चाहिँ मतलब के भने गएको जिल्ला जिल्लामा गएको थियो अध्ययन गर्न, त्यो पोको कहाँ गयो? हिन्दू राष्ट्र चाहिन्छ भने 95%ले बोलेको छ अरे, खै त्यो निकाल्नु परेन? अहिले पनि छ संसदमा। त्यस कारणले अहिले तपाईँको हिजो बजरङ्गबलीको चाहिँ नि मतलब के भने जुन ऊ भएको थियो, जयन्ती थियो होइन, बजरङ्गबलीको जन्म जयन्ती हो, जयन्ती थियो।
शोभायात्रा, जयन्ती, हनुमान जयन्ती।
त्यसमा हनुमान जयन्तीमा शोभायात्रा भएको थियो। छपकैयामा चाहिँ नि मस्जिदको छेउबाट पछाडिबाट चाहिँ नि ठुलो चाहिँ नि अग्लो घर रहेछ, त्यहाँ ढुङ्गा भट्टाभट आयो। अब यी ढुङ्गा लागिसकेपछि त मान्छे रियाक्ट गरिहाल्छ, उनीहरूले मतलब के भने हानिदिए, हान्दाखेरि फेरि मुस्लिममा पऱ्यो, अब मुस्लिमहरू फेरि रिसाए, त्यस्तो पऱ्यो कि। सुरु गरेको चाहिँ नि पार्टीले। अब यहाँ
तर नेपालमा साँच्चीकै धार्मिक सहिष्णुता थियो है पहिला। अहिले त हेर्नुहोस् त धार्मिक सहिष्णुता खलबलिएको।
कस्तो राम्रो, अब हेर्नु
हिन्दूले क्रिस्चियनलाई देखिन सहने, क्रिस्चियनले हिन्दूलाई देखिन सहने, हिन्दूले मुसलमानलाई देखिन सहने छैन अहिले।
होइन, त्यो छैन, त्यस्तो छैन। फेरि त्यो के छ भने नेपालीभित्र, नेपालभित्र नेपाली समाजमा कोही क्रिस्चियन छ भने उसलाई हेप्दैन, क्रिस्चियनले पनि नेपाली उसलाई हिन्दूलाई हेप्दैन, मुस्लिम पनि। अब तपाईँको नेपालगञ्ज जानुहोस् त, हिजो कत्रो चाहिँ मुस्लिमहरूले हनुमानको चाहिँ जयन्ती मनाए,
हो,
टिका लगाए, हनुमानको प्रार्थना गरे, अनि रूपन्देहीमा चाहिँ मुसलमान समेत भएर शोभायात्रा निस्कियो।
रूपन्देहीमा निक्लियो शोभायात्रा।
त्यो हो नि त।
भनेपछि कसले गर्दैछ यो षड्यन्त्र?
यो सबै पार्टी पैसा खाएका पार्टीले।
पार्टीहरू।
यिनीहरूलाई के डर भयो भने अब हिन्दुत्वको नाउँमा चाहिँ हिन्दुत्व बढ्दै आयो भने भोलि चाहिँ नि मतलब के हो भने राष्ट्र हिन्दू राज्य हुन्छ,
हामी मत पाउँदैनौँ, त्यसो हो।
हामीले मत पाउँदैनौँ। हामीले अहिलेसम्म झुकिएका थियौँ, अब झुकिँदैनौँ, झुक्याउन सक्दैनौँ। त्यसमा अहिले बरु ठोक यिनीहरूलाई, हिन्दू भन्ने मान्छेलाई
अनि त्यो मैले त्यहाँ भिडियो हेरेँ, मैले त्यो ढुङ्गामुढा गर्ने अथवा त्यो रथयात्रा गर्नेहरूले साँच्चीकै यिनै पार्टीहरूलाई त भोट हाल्यो होला नि होइन? काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूलाई।
त्यो त भन्न सकिन्न। त्यहाँ त स्वतन्त्र पनि छ, तपाईँको राप्रपा पनि छ। अब तपाईँको वीरगन्ज त एउटा धर्मलाई परायण सोसाइटी हो कि, त्यहाँ एउटा हिन्दू एकचोटि मरेको थियो नि, हिन्दू एक्टिभिस्ट
हो हो
होइन, माओवादीहरूले मारेको थियो नि त ऊ बेलामा।
हो।
त्यही हो कि, त्यही जड हो त्यो। अनि अब हिन्दूहरूलाई गरेपछि ऊ हिन्दूहरूले पनि ठोक्यो होला होइन, अब कर्फ्यू लगाउनु पर्ने अवस्था आयो।
भनेपछि अब देश जलिरहेको छ काठमाडौँमा अहिले हामी यहाँ कुराकानी गर्दा गर्दै यही बानेश्वरमा कार्यक्रम भइरहेको छ शिक्षकहरूको होइन?
अब शिक्षकहरूको हेर्नुहोस्, 12 दिन भयो आज, 12-12 दिनसम्म नेपालका चाहिँ सुदूर पश्चिम, सुदूर पूर्वका पश्चिमहरू चाहिँ आएर बस्दा अलिकति अलिकति मनमा दया छैन यो सरकारलाई, शिक्षा मन्त्रालय दया छैन। दुई दुईचोटि चाहिँ मतलब के भने यिनीहरू उसमा बसिसके, के अरे छलफलमा, टुङ्गोमा पुग्दैन।
ठिक छ, हुन्छ सर। 82 साल नयाँ वर्षको तपाईँलाई धेरै धेरै शुभकामना।
ल, मेरो पनि शुभकामना छ तपाईँको माध्यमद्वारा नेपाल, नेपालीहरू जहाँ जुन सुकैसम्म बस्नु भएको छ विश्वको कुनामा, तपाईँहरूलाई मेरो शुभकामना छ। सुख समृद्धि र शान्तिको लागि म कामना गर्छु। हस्, धन्यवाद।